प्रणाम जी।
ल हजुर, आयो रे आयो आयो रे, जोगिन्दरको पान आयो हजुर। ल हजुर, हजुर खाऊ हजुर पान हजुर। ए हजुर नमस्कार हजुर। हाम्रो मन्त्रीजीहरू बस्ने क्वार्टर होइन हजुर? अरे बाफ्रे, ल हामी यहीँबाट मन्त्रीजीहरूलाई सैल्युट गर्छु हजुर। राष्ट्रिय मानव अधिकार आयोग, अरे बाफ रे बाफ, यही छ हजुर। जय भगवान, जय भगवान हजुर। नमस्कार हजुर। राष्ट्रिय मानव अधिकार आयोग छ होइन हजुर? हजुर नमस्कार हजुर, नमस्कार। अरे बाफ रे बाफ, पहिलोचोटि महाकसम पहिलोचोटि छिरेछु हजुर हामी। निजामती किताबखाना, अच्छा कर्मचारीहरूको किताबखाना रहेछ यता। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नेपाल, ए राष्ट्रिय पुस्तकालय पनि छ हजुर। अब अहिले देशमा हजुर मानव अधिकार जहाँ पनि सुन्छु हनन भएछ, हनन भएछ, सुनेको पनि छु, हेरेको पनि छु मानव अधिकार हनन भएको। आज राष्ट्रिय मानव अधिकार आयोगमा छिर्नु पाएको छु त जोगिन्दर बहुत भागमानी सम्झेछु। यहाँ त धेरै पुरानो मान्छे सुदिप पाठक दाई हुनुपर्छ। अरे उहाँ हुनुहुन्छ भने त आज बडा मजाले पान खेलाउँछु उहाँलाई हजुर। यहाँ चाहिँ हजुर जाने बाटो यहाँ देखाउनु भएछ। राष्ट्रिय मानव अधिकार आयोग हजुर। ए हजुर यो भित्र जाने ठाउँ यही छ हजुर, भित्र जाने हजुर। अच्छा नमस्कार हजुर। यो के भन्छ, सोधपुछ कहाँ छ, इन्क्वायरी भन्छ? एकचोटि नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर। अच्छा सुरक्षा गार्ड हजुर, कच्छ सुरक्षा, अच्छा सुरक्षा गार्ड कच्छ हजुर। ए हजुर नमस्कार हजुर, जय नेपाल हजुर, जय नेपाल हजुर। ए हजुर एउटा सानो निवेदन गरौँ हजुर। हाम्रो राष्ट्रिय मानव आयोग यही छ होइन हजुर? हाम्रो मान्य सुदिप पाठक सर हुनुहुन्छ? उहाँ हुनुहुन्छ? अरे हजुर के हजुर यो फोन उन के गर्नुपर्छ हजुर? एकचोटि उहाँलाई पान खेलाउन पाउँछु हजुर?
पाइहाल्नुहुन्छ,
केही जानकारी गर्नुपर्छ हजुर?
जानकारी गरौँ।
एकचोटि जानकारी गराउनु त हजुर। ल अब जोगिन्दर आउनुभएछ, उहाँलाई पान खिलाउने इच्छा गर्नुभएछ, मिल्छ कि मिल्दैन सोध्नुहोस् त हजुर।
हेलो सर, यहाँ हाम्रो जोगिन्द्र सर आउनुभएको छ भेट्नलाई हजुरलाई। के गर्नु सर? हुन्छ, हवस् हजुर, हवस्, पठाइदिउँ, हवस् हजुर।
जय रामजी की हजुर, नमस्कार। हजुरको शुभ नाम के छ हजुर? कृष्ण श्रेष्ठ। धन्यवाद हजुर, उहाँले पठाइदिनु भन्नुभयो, धन्यवाद हजुरलाई। अरे बाफ्रे हजुर नमस्कार हजुर। अरे बाफ्रे बाफ, नमस्कार हजुर। नमस्कार दिदी हजुर। हाम्रो सुदीप सरको कोठा कता हुनुहुन्छ हजुर? कताबाट हजुर? यताबाट हजुर। ए हस् धन्यवाद हजुर, धन्यवाद हजुर। अरे बाफ रे बाफ, जोगिन्दर हजुर आज राष्ट्रिय मानव अधिकार आयोगमा आएछ। नमस्कार हजुर, नमस्कार हजुर, आराम हुनुहुन्छ हजुर? सुदीप सरलाई भेट्न आएछु। जय होस् हजुर, जय हो। झट यहाँ धेरै त करायो भने फेरि हामीलाई पनि अप्ठ्यारो भइहाल्छ हजुर। अरे वाह, यतै देखाउनु भएको थियो। हाम्रो सुदीप सरको कार्यकक्ष यही छ हजुर। ए हजुर नमस्कार हजुर, नमस्कार हजुर। हामीले अघि फोन गर्न लगाउनु भएको थियो, हामीले सरसँग भेट्नलाई उहाँले पठाइदिनु भन्नुभएर आएछु हजुर। जानु मिल्छ हजुर? हस् धन्यवाद, thank you हजुर। हस् धन्यवाद हजुर, धन्यवाद हजुर, नमस्कार हजुर, नमस्कार हजुर। अरे हट जोगिन्दर बोले
प्रणाम जी।
अरे हट जोगिन्दर बोले।
प्रणाम जी।
के छ हजुरको हालचाल हजुर?
अहिले म राम्रै छु। कमसेकम अघि यहाँले भनिहाल्नुभयो, अब आशीर्वाद त आशीर्वादै हो, कसको आशीर्वाद हो, शरीर स्वस्थ छ, उपरवालाको शरीर स्वस्थ छ।
हजुर उपरवालाको हजुर। धन्यवाद हजुर। अच्छा हजुर, भगवानको आशीर्वादले हजुरसँग भेट्ने सौभाग्य पाएँ हजुर। सबभन्दा पहिला हजुरको त मुख मिठा गर्नु पर्यो हजुर। कुन पान खाउँ?
पर्यो।
जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
मिठा खाउनु, मिठा खाउँ।
मिठा खाउँ हजुर। तपाईँ त पहिला सिरा पनि बस्नुभएको थियो होइन हजुर?
हजुर, हो।
त्यहाँ बस्दा पान खानुभयो कि भएन?
सिरा बस्दाखेरि म धेरै जस्तो सादा पान खान्थेँ।
सादा पान हजुर।
हम रहल छली लाहानमे, बस्तीपुर सिरा, बस्तीपुर सिरा।
बस्तीपुर सिरा। ए वहाँ के आदमी सब त बहुत बड़का बड़का आदमी सब है, सब पढ़ल लिखल वाला आदमी है बस्तीपुर के आदमी त।
हाँ बाबा, वो त गिरिजी, गिरी फ्यामिली छै, बराल फ्यामिली, शर्मा फ्यामिली, हम रहल छली वो त बस्तीपुर।
हाँ बस पोखरेल उखरेल बहुत बैठे रहते हजुर।
हाँ बडु। आ तब रेली यता लाहानमे, ताहि दुआरे हमसब गेल छली लाहानमे, माने सादा पान बहुत खेली।
अच्छा जी जी।
आ एक बार हम रहल छली बनारसमे।
अच्छा बनारस में बैठले अहाँ नेताजी त न, नेताजी भी रहले अहाँ।
हाँ, बनारसमे 80 गल्ली। ना ना, हम माने हमरा विचार छली कि हम BHU में भर्ना भऽ जेतै तऽ निमन हेतै, ताहि दुआरे हम गेल छली BHU भर्नाके लिए।
अच्छा अच्छा, अध्ययन करेला।
आ भर्ना नहि भेलै, अध्ययन करेला।
जी जी जी
आ ओहि बखत हम मिलने छली बहुत नेताजीके साथ। यता नेपालमे भी यता विद्यार्थी आन्दोलन भऽ रहल छली, ताहि दुआरे कनि मनि हमहूँ जुटने छली ओहि आन्दोलनमे 36 सालमे।
जी। 36 साल में। अच्छा, सुनै छी बनारस में तो बहुत बड़का बड़का गणेश मान, बीपी बाबू, गिरिजा बाबू, किशन जी सब बैठे।
हम गेल छली, हम बाद में गेल छली 44-45 साल में छली ओ तऽ हम 45-46 में जी।
बनारस में। अच्छा, एगो बात कहू तो हर दिन रेडियो में सुनै छी मानव अधिकार मानव अधिकार, टेलीविजन में देखै छी मानव अधिकार मानव अधिकार। यो तनका मानव अधिकार आयोग के बारे में तनका हम सबके बुझाए के होते, तनका कोनो जानकारी दे तो बहुत अच्छा। हमरो उतना मालूम न है जी हजुर।
हमरा सबके देश में नेपाल में 18 वर्ष पहले मानव अधिकार आयोग की स्थापना भेलै।
जी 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 18 वर्ष पहले, बस बस।
18 वर्ष पहले। आ मानव अधिकार आयोग कथी बुझाइ छै कि अपने देश की जते जनता छै, जे जात के हेतै या वर्ण के या भेग में जते आदमी छै, आ ओकरा जन्म के बाद मृत्यु तक कुछ अधिकार जो अपने कानून में संसार की जो घोषणा में कानून में व्यवस्था भ गेल छली, ओकरे चाहिँ व्यवस्थापन अपने तरफ से करने के लिए करने चाहिए छै।
जी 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 हजुर जी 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 अच्छा
ताहि दुआरे राष्ट्रिय मानवाधिकार आयोग नेपाली जनता के मानवाधिकार के संवर्धन और संरक्षण त्यसके करने के हेतु खड़ा भल छली।
जी अच्छा अच्छा।
आ ये संवैधानिक निकाय छै। इसका स्थापना के बाद संवैधानिक परिषद एकरा सिफारिश आ राष्ट्रपति के द्वारा अपने अध्यक्ष या सदस्य के नियुक्ति हेतै।
ये सरकार के है। अच्छा जी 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 जी।
आ तेकर बाद इंडिपेंडेंट छै, एकरा नेशनल बॉडी बोलते ये सर।
जैसे एगो श्रीमान अहाँके कहै छै मान्य जी, जो लोक सेवा आयोग कथी कथी आयोग होते नहीं, ये समान के आयोग है।
जी जी, लोक सेवा आयोग, निर्वाचन आयोग,
निर्वाचन आयोग, ये कथी महालेखा परीक्षक आयोग जी, एकरे समान के है ये मानव अधिकार आयोग।
जी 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 जी। आ तेकरे बाद एकरे कथी माने फरक छै, कनि मनि फरक छै।
अच्छा जी जी जी
एकर में हेतै राष्ट्रीय या अंतर्राष्ट्रीय एकरा ग्रेडिंग हेतै।
अच्छा अच्छा
ताहि दुआरे राष्ट्रिय मानवाधिकार आयोग बनने के बाद ये निष्पक्ष, निर्भीक, स्वतंत्र।
जी अच्छा
अब एकरा बुझाइ छै कि ये अपने में स्वतंत्र छै।
अच्छा
ये आयोग के माने काम जे छै, अखन हमसब कुछो घटना एते देश में या निवेदन हमरा सबके एते आयोग में, तकर बाद हमसब अपने अधिकृत के चाहिँ अहाँ सब ये फाइल देखू, एकरा के जिम्मा में जते, आ तकर बाद अनुसंधान हेतै, आ तकर बाद हमसब सिफारिश करबै कि प्रधानमंत्री कार्यालय में सरकार के हमरा सबके लियाजो मिनिस्ट्री बोलते ई संपर्क के मंत्रालय छै प्रधानमंत्री कार्यालय, कोनो मंत्रालय नहीं छै।
जी अच्छा अच्छा जी अच्छा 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 अच्छा
तकर दुआरे एकरा जे सोच छै संसार में, एकटा आयोग चाही देश में बनने तक एकरा प्रक्रिया छै, तकर बाद ये निष्पक्ष स्वतंत्र।
जी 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 अच्छा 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 अच्छा
तो हम सब अपने सरकार के अंतर्गत आयोग को नहीं मानते,
अच्छा। एगो बात हो मान्य जी, अहाँ कोनो जगह में मानव अधिकार हनन होतो, कोनो जगह में मानव अधिकार को खिलाफ में होतो तो ओकरा समाते के लिए लेल अहाँ सब न मिलै छी, अहाँ सिफारिश करै छी।
हम सब सिफारिश करते जी,
अच्छा, जो प्रहरी प्रशासन जुन पकड़ै छी ओकर जेल में थुनै छी, ओ अहाँ सब करे के न होतै, सिफारिश मात्र होतै अहाँ सबके।
नहीं हम सबकी सिफारिश करते। एकरा अधिकार चाहिँ कानून में कथी छै कि किछु घटना एतै एतऽ या पत्र पत्रिका में जब छपते कि विद्यार्थी के एना के भऽ गेलै, पिटले, आ दलित में विभेद भऽ गेलै, महिला में हिंसा भऽ गेलै, कहीँ कतौ प्रहरी द्वारा यातना भऽ गेलै, आ कतऽ माने खाद्य का संकट भऽ गेलै, फूड खाना का नहीं मिललै, मिसावट भऽ गेलै, माने मेडिसिन दवाई नहीं मिल रहल छी, जते घटना माने छै मुलुक में, ओकर बाद हमसब ओकरा के अनुगमन और अनुसंधान अपने तरफ से करने के बाद हम सब बैठक बैठ कर आ सरकार से कहबे कि अहाँ एना एना करू, एकरा के क्षतिपूर्ति दियौ, एकरा के एना व्यवस्था कर दऊ, हाँ दवाई माने पहुँचा दिअ, आ खाद्यान्न जाजरकोट हुम्ला दुम्ला के बात एते कभी कभी तो वो तो पुरा दिअ।
जी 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 अच्छा अच्छा जी मिसावट मिसावट जी जी अच्छा जी अच्छा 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 अच्छा
आ जे कर्मचारी या अधिकारी माने मानवाधिकार के उल्लंघन करले तो हम सब करबे कि ओकरा के कार्रवाई करू।
जी जी जी
तो एना के हमरा सबके अधिकार छै सिफारिश बड़ी। आ लोग सब
एगो बात अहाँ सब सिफारिश करै छी तब तो सरकार प्रहरी प्रशासन अहाँ सबके सिफारिश में काम न करे तऽ अहाँ सबके मानव अधिकार के बेइज्जत न हो गेलै अथवा मानव अधिकार में जनता के विश्वास तऽ गुम गेलै होते।
यहाँ निमन बात कहली। अखन तक कथी भऽ रहल छै कि हमरा सबके जते सिफारिश छै, सिफारिश के प्रकार छै 3-4 प्रकार।
जी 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 हजुर जी
एकटा हेतै क्षतिपूर्ति, आ दोसर बात हेतै परिपूरण, एकरा बेटाके पढ़ा दिअ, एकरा उपचार करा दिअ, बुझली।
जी जी अच्छा
एतऽ मने जैसा एकटा कम्प्लेन भऽ गेलै, उजरी एलै कि हमराके मारले प्रहरी, तऽ कुछ भऽ गेलै हाथमे गोड़मे एना ओना कऽ, तब हमसब अध्ययनके बाद सरकार से कहबै कि जते दिन हेतै एकरा घाव या निमन नहि हेतै आ ताहि दिन तक अहाँ उपचार करा दिअ।
अच्छा जी अच्छा
आ हमसब बोलबै किछु घटनामे कहीँ मानिस मर गेली तब ओकरा जो धियापुता छै तऽ हमसब कहबै सरकारके कि एकराके ग्रेजुएट तक पढ़ा दिअ।
अच्छा बस अच्छा अच्छा जी
तऽ एनाके हमसब सिफारिश कऽ रहल छी। आ लास्ट हेतै कि जे कार्रवाई के बात हमसब बजबै कि ए प्रहरीके कार्रवाई कर, ए CDO के कार्रवाई कर।
हाँ जी जी
आ अखन तक कथी भऽ रहल छै कि क्षतिपूर्तिके बाद भऽ रहल छै, सरकार दिए रहल छै 1 लाख 2 लाख 3 लाख 3 लाख तक हाम्रो सबके अधिकार छै, सरकार ओते पाइ दे रहल छै।
अच्छा अच्छा अच्छा
आ ये परिपूरणके काम भी सरकार कऽ रहल छै, लेकिन कार्रवाईके बात नहि भऽ रहल छै। ताहि दुआरे अखन समाजमे कथी छै कि लोकसब कह रहल छै कि ई मानव अधिकार आयोग एते बढ़िया आयोग छै, एते कर्मचारी छै, आ नौ नौटा जी नौ नौटा कार्यालय छै, लेकिन ओकरा सिफारिश ऑफिस तक कार्यान्वयन नहि भऽ रहल छै।
अच्छा बस कामो न हो गेलै हमर, देखो हमरो कामो न हो गेलै बस
ताहि दुआरे हमसब अखन लास्ट 2-3 महीना पहले भी प्रधानमंत्री सब से कहल कि अहाँ सब हमरा सबके सिफारिशमे कतऽ अहाँके चाहिँ चित्त नहि बुझि रहल छी, तऽ नियम कथी छै कि
जी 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 तर कसैले त तनी मनी बस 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 धन्यवाद।
हाँ तनी मनी दिअ, ज्यादा नहि दिअ।
न न तनका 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 जी न हम ई कतरा सुपारी बनाबै छी, कतरा सुपारी तनका दुबै छी बस।
अखन बहुत दिन भऽ गेलै, हमरा बुझाइ छै कि हाँ जी जी
अच्छा कहू न, बहुत अच्छा हो गेलै अहाँके आइ अहिले हजुर मानव अधिकार के बारे में हम सब पानवाला के बहुत कुछ हमर पता न रहलै कथी है। सब दिन रेडियो में, टेलीविजन में, पत्र पत्रिका में मानव अधिकार मानव अधिकार सब दिन कहै छी, मानव अधिकार कथी है हमरो पता न रहलै हजुर।
जी
आइ अहाँ मान्य जी से अयली, अहाँ से बातचीत करली, भगवान के आशीर्वाद, मैथिली माता के आशीर्वाद, जानकी माता के आशीर्वाद से अहाँ भी कहियो बहुत अच्छा से मैथिली बोलै छी।
जी
तऽ हम सबके सारा दर्शक महानुभाव के लिए अहाँके बहुत ही बहुत एक ई मैसेज जाते हजुर, बहुत खुश लगे।
जी
जय जय जानकी माता, जय गढ़ीमाई माता हजुर।
हाँ। तऽ कते मिनट लगतै पानमे?
न न अब तऽ तनका टाइम लगै छै तनका अहाँके कोनो मर मसला न छुटू हौ लेल हम देखै छी, हौ कोनो तऽ न छुटले है, बस ई बाकी हजुर, ई तनका बस धरै छै।
जी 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 हाँ हाँ। अखन आप सब ये मसला सब एतऽ काठमाडौँमे खरीद रहल छी कि कतऽ से आन रहल छी?
न हम सब अभी ई सब हमर मसला छी हजुर, स्वदेशी मसला छी।
जी स्वदेशी, अच्छा
कोनो दैलेख के छी, कोनो प्युठान के छी, कोनो सल्यान के छी, कोनो रोल्पा के छी, कोनो दोलखा के छी, कोनो तेह्रथुम के छी, सब अपने अपने देश में बनल वाला जड़ी बूटी उटी पिसल पिसल के ओहिमे मर मसला धऽ के बना लै छी हम।
जी। बाप रे बाप,
जय भगवान हजुर, पूरा ऑर्गेनिक पान हजुर।
पूरे ऑर्गेनिक पान भऽ गेलै। ताहि दुआरे जोगिन्दर की पान बहुत प्रसिद्ध छै। तऽ
जी भगवान के आशीर्वाद हजुर, गढ़ीमाई के आशीर्वाद हजुर।
हाँ, अहाँके पान खाने वाला आदमी अखन तक नेपाल से आदमी छै कि बाहर के आदमी भी पान खेते अखन?
न न हम सब नेपाल के हजुर।
सब नेपाल के।
हाँ सब नेपाल के, कोई नेता लोग होते, अभिनेता लोग होते, समाज सेवी होते, अहाँ जैसा सब देश के माने वाला व्यक्ति सब होते, कर्मचारी सब होते, गायक गायिका संगीतकार, ई सब के हम पान खिलाबै छी। हम बहुत भाग्यमानी समझै छी आप।
सुनने छली भट्टराई जी खेली अहाँके हाथ में पान खेली?
हाँ किशन जी हजुर, किशन जी खैली, झलनाथ खनाल खैली, राष्ट्रपति सम्माननीय राष्ट्रपति खैली हजुर, विद्यादेवी भण्डारी हजुर।
हाँ राम आ
वहाँ सब बहुत हम बहुत भगवान से दुआ करै छी, भगवान के कोटि कोटि नमन करै छी। बहुत बड़का बड़का आदमी, बहुत निमन निमन आदमी जोगिन्दरको पान खैले छी, हमर बहुत संतुष्ट लगले छी हजुर।
बाप रे, जय भोले बाबा।
जय भोले बाबा हजुर, जय भोले बाबा। अच्छा एगो बात कहू तऽ मान्य जी, आइ एक डेढ़ महीना से सब दिन समाचारे वही होते, सदन में भी वही बात होते, सड़क में भी वही बात है, रेडियो टेलीविजन पत्र पत्रिका। ये कंचनपुर की घटना कथी है ये निर्मला पंत जी, एकरा दोषी पता न लगते हजुर?
लगते
अहाँ सबके मानवाधिकार एकर छानबीन होले कि न होले कि एकर निचोड़ कथी निकले है हजुर?
हम भऽ गेलै। हाँ, हमरा के बुझाइ छै कि ये अपराध छै, बुझली, ये विशुद्ध अपराध।
अच्छा अच्छा
जब घटना भऽ गेलै तकर बादमे प्रहरी प्रशासन का ये अनुसन्धान जे छै ओकरमे थोड़ा लैप्सेस भऽ गेलै, निमन से अनुसन्धान नहि भऽ गेलै।
जी। जी हजुर, जी हजुर। अच्छा अच्छा। अच्छा।
तकर बादमे अखन तक माने के ये करने छली अपराध, बलात्कार या हत्या दोनों, तो ओकरा के नाम अखन तक सार्वजनिक नहीं भऽ रहल छै।
जी। अच्छा।
तऽ ताहि दुआरे हमरा के बुझाइ छै कि ये एना का चाहिँ बड़का अपराध छै कि देशमे अपने बहन माता बहन सबके चाहिँ जितना बड़ा दुख लग रहल छै।
जी जी। बड़ा दुख लगे छै, बहुत दुख लगले छै हजुर। ये अपराध सुन के, अपराध देखल बहुत दुख लगै छै बहुत हजुर।
जी। तऽ हमरा के अखन बुझाइ छै कि ये प्रहरी के काम छै आ प्रहरी और नेपाल की जो सरकार छै गृह मंत्रालय ओकरा के बड़ी निमन से एहिमे काम कर माने करना चाहै छै।
जी। जी। जी।
अखनमे जते ओतऽ अनुसन्धान भऽ गेल रहै सब अनुसन्धानमे अखन प्रश्न बड़का प्रश्न उठ रहल छै।
जी। हाँ, सुनै छी उहे बात, जो जो अनुसंधान करले है ओकरे चाहिँ विश्वास हट गेलै, ओकरे निगरानी में बैठले है सरकार कहै छै हजुर।
जी। जी जी। ताहि दुआरे अखन हमरा के बुझाइ छै कि ये घटनामे जते आदमी संलग्न भऽ गेलै अपराधके बहुत बढ़िया से अनुसन्धान नहीं करके जितना माने संकट भऽ गेलै, तऽ ताहि दुआरे देशमे अखन कथी छै कि हर आदमीके मनमे छै कि कथी हेतै कथी नहि हेतै।
जी। जी। जी।
अपने जो बहन छै, माता छै, जो लड़का लड़की बेटी सब छै, ओकराके चाहिँ कतऽ जा रहल छी तऽ बुझाइ छै कि मनमे डर हेतै।
बस बस कथी होते, कथी होते देखू।
तऽ बड़ कथी बड़का डर अखन देशमे छै।
बस बस।
ताहि दुआरे हम कहलबै सरकारके, गृह मंत्रालयके, प्रहरीके कि अखन अहाँ जोड़ तोड़ से ये घटनाके जति अपराधी छै जेना जेना भऽ गेलै ओ सब सार्वजनिक करू।
जी। जी जी हजुर।
आ एतऽ मानव अधिकार आयोग के ओ तऽ धनगढ़ीमे एक क्षेत्रीय कार्यालय छै, तऽ हमरा कार्यालय घटनाके दोसर दिन ओतऽ पहुँच गेलै, तऽ ओकराके दो जी अच्छा दोसर दिन के बाद से हम लोग ने प्रहरी से, सीडीओ से, एतऽ काठमाडौँ में गृह मंत्रालय से नियमित हम लोग पूछ रहल छी कथी भऽ गेलै कथी भऽ गेलै।
अच्छा। अच्छा। एक घटना भेल के दोसर दिन के बाद में पहुँचले। अच्छा। हाँ। अच्छा।
तऽ अखन हमरा के दोटा प्रारम्भिक रिपोर्ट बोल छी हमसब आइ गेलै आ एकटा निष्कर्ष रिपोर्ट शायद ये यही हफ्ता हमसब प्रेस के कहबै कि मानव अधिकार यही हफ्ता में आ मानव अधिकार के साइड से एना के रिपोर्ट एली।
अच्छा। अच्छा। यही हफ्ता में। अच्छा।
तऽ अखन फाइनल भऽ रहल छी। जब एतऽ पेश
अहाँके बुझाइ में अपराधी पता लगते हजुर?
हमरा बुझाइ से लगना चाहिए। अखन बोलू देखू, देश एकटा हेतै संविधान आ कानून, आ वही से देश चलते, आ वो चलाने के लिए हेतै सरकार, तऽ ओकरा बोल छी कानूनी राज्य।
जी। बस। अच्छा। सरकार। जी जी हजुर।
तऽ अपराधी नहीं पता लगते तऽ कानूनी राज्य नहीं छै, तकर में प्रश्न उठते।
बस बस।
ताहि दुआरे हमरा से बुझाइ छै कि अपराधी पता लगते।
बहुत दिन तो हो गए, भगवान दुआ करू, भगवान अब स्वर्गदारी माता कामाख्या देवी माता पूरा करू, जल्दी से जल्दी से अपराधी पता लगाबो, हम भगवान से यही दुआ करै छी। अच्छा हजुर मान्य जी, अहाँके पान तैयार भेल छी, पहला पान खाओ हजुर, पान के बाद में फिर अहाँ से हम सब बात करबै हजुर।
जी हाँ
जय बजरंग बली श्री हनुमान।
ठीक छै, जय बजरंगबली।
देव हजुर, जय बजरंग बली।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
पान कैसे लगली अहाँके कहू जाओ हजुर? ठीक है हजुर, जय हो। अच्छा, अहाँ आराम के साथ में, दिल के साथ में पान के स्वाद लियू, पान खाओ। हम भगवान से, हमारे आदरणीय दर्शक महानुभाव से कहै छी 2 मिनट हजुर पान खिलेला, पान खाएला 2 मिनट को हम ब्रेक लेबै छी।
अरे हट जोगिंदर बोले प्रणाम जी। अरे हट जोगिंदर बोले प्रणाम जी।
यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु हजुर। पान त ठिक छ हजुर।
अच्छा राम्रो रहेछ।
हजुरको जन्म चाहिँ कता हुनुभएछ हजुर?
म चाहिँ काठमाडौँको यो कपुरधारा लैनचौर तल, त्यसको चाहिँ तल फेदीमा।
अच्छा, यो कपुरधारा भनेको हाम्रो रजेश समाल दाजु
बस राजेश हमाल र मेरो घर 2 मिनट फकर, छिमेकी छिमेकी हामी त।
ए हजुर, त्यो यतापट्टि यो एमएसी छ, भारतको एमएसी छ उता हजुर।
हो, यता ब्रिटिस एम्बेसी छ, दिपक रायमाझी तल, राजेश हमाल अलि माथि, अनि दिपक
त्यो दिपक रायमाझी हजुर, दिपक रायमाझी। अच्छा, त्यो ढुङ्गे धारादेखि यता छ कि उता छ हजुरको?
ढुङ्गेधाराबाट तल उता अस्कलबाट आउने बाटोको बिचमा चिल्ड्रेन पार्क छ, त्यही अगाडि।
अरे बाप रे, यहीँ जन्मिनु भएछ ल हजुर बाप। तर हजुर लगभग लगभग यो मानव अधिकार क्षेत्रमा बसेर काम गरेको त धेरै भएन हजुर,
35-40 वर्षै हुन लागिसक्यो हेर्दा हेर्दै
35-40 वर्ष।
हेर्दा हेर्दै।
त्यो बेला जस्तो अहिले किन मानव अधिकारको अलि एक्टिभिटी देखिएन हजुर? द्वन्द्वकालमा बहुत देखिएको थियो,
ओहो जोगेन्द्रजी,
हामीले रेडियोमा सुन्थ्यौँ, एफएममा सुन्थ्यौँ हजुर।
पानवालाको यत्रो ठुलो प्रश्न आयो,
अहिले हजुर अब हेर्नुहोस् त, अहिले मान्छेहरू मानव अधिकार सुतेको छ कि के हो भन्छन् हजुर, होइन?
असाध्यै ठुलो। तपाईँले हजुर
अब मान्छे बालक अपहरण भएर मारिन्छ हजुर, बालिका अहिलेसम्म अपहरण भएर अपराधी पत्ता लगेको छैन, इन्काउन्टर हुन्छ। यस्तोमा मानव अधिकार अलिकति बोल्नुपर्छ जस्तो हाम्रो विचारमा हजुर। अब बढी भएको भए सानो मान्छेले बढी ठुलो कुरो गरेको माफी पाउँ हजुर।
हो होइन, तपाईँले पान धेरैलाई खुवाउनु भयो, धेरैसँग कुरा गर्नुभयो, धेरै कुरा गर्दा गर्दा तपाईँसँग झन् राम्रो राम्रो कुराहरू आयो।
हजुर हजुर,
यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु र राम्रो कुरा, राम्रो प्रश्न गर्नुभयो।
जय भगवानको आशीर्वाद, जय प्रभु, प्रभुको आशीर्वाद। हजुर हजुर हजुर
यो मानव अधिकार भनेको
हजुर
कहिलेकाहीँ
हजुर,
सबैले चाहिँ प्रश्न गर्ने चाहिँ विषय हुँदो रहेछ।
अच्छा,
कहिलेकाहीँ यो सबैले मन पराउने विषय हुन्छ, कहिलेकाहीँ सबैले प्रश्न गर्ने, कहिलेकाहीँ चाहिँ अब हुनसक्छ सबैजनाले चाहिँ यो त भएन, आयोग चाहिँ सुतेको हो कि भनेर पनि भन्नुपर्ने हुँदो रहेछ।
हजुर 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 हजुर
मेरो अनुभवको आधारमा हिजो तपाईँले ठिक कुरा गर्नुभयो, हिजो चाहिँ असाध्यै धेरै चाहिँ राजनीतिक अधिकारको लडाइँ थियो अनि मानवाधिकार आयोग अथवा मानवाधिकारमा काम गर्ने मान्छे सबै केही भए कि दौडेर पुगिहाल्थे अनि पत्रकार पनि सबै आइहाल्नुहुन्थ्यो, बडो बडका न्युजहरू पनि आउँथ्यो,
हजुर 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 हजुर, बस। तपाईँको सधैँ टेलिभिजनमा फोटो आउँथ्यो हजुर, हामीले हेर्थ्यौँ, तपाईँले इन्टरभ्यू दिएको बोलेको चिजहरू समाचारको मेन न्युज हुन्थ्यो हजुर।
सधैँ आउँथ्यो। हो ठिक भन्नुभयो।
हजुर हजुर
आज यो 62-63 पछि अब नेपालमा चाहिँ संविधान आइसक्यो, जनताको संविधान।
हजुर, आइसक्यो हजुर हजुर
अब त नेपालमा धेरै राजनीतिक चाहिँ द्वन्द्व छैन, अलिकति छ, अलिकति फेरि चलिरहेछ।
हजुर, बस,
तर अब त आर्थिक विकास, सामाजिक चाहिँ सद्भाव अनि यो शिक्षामा, स्वास्थ्यमा, खानामा, लाउनमा, बस्नमा सुधार, घरहरू बनाउने यस्ता कुराहरूमा चाहिँ राज्यले सबैको लागि विकास गर्ने भन्ने अवसरहरू सिर्जना गर्ने भन्ने लागिरहेछ।
हजुर
तैपनि अहिले चाहिँ मानवाधिकारको विषय केही उठेको छ, त्यो केही मानिसहरू मारिएका छन्, तपाईँले उठाइहाल्नुभयो।
हजुर हजुर, बस, हजुर
महिलाहरू दिनदिनै बलात्कारहरू भइरहेका छन्, हत्याहरू भइरहेको छ।
बस, हजुर
यस्तो एउटा संवेदनशील अवस्था आएको छ।
हजुर
केही मानिसले चाहिँ विद्यालयमा पढ्न अहिले पाइरहेको छैनन् भन्ने न्युज आइरहेछ, केही ठाउँमा बच्चाहरूलाई पनि यातना भयो भन्ने कुराहरू आइरहेछ।
हजुर, बस,
पहाडतिर अस्ति कुरा आयो कि अब यो बाटो बिग्रियो र विभिन्न कारणले खाद्यान्न अब कर्णाली अञ्चलमा चाहिँ पुग्न सकेको छैन भन्ने कुरा पनि आएको छ।
हजुर हजुर
धेरै जिल्लामा औषधि छैन भन्ने आएको छ।
हजुर
धेरै ठाउँमा तपाईँको चाहिँ यो बाटोहरू बिग्रियो। अहिले पनि हाम्रो चाहिँ मधेसमै भनौँ पानीको समस्याको कुरा आइरहेछ, बाढी पहिरोको आइरहेछ।
हजुर हजुर
धेरै समस्याले नेपालीलाई चाहिँ छोडेको छैन।
हजुर
यस्तो बेलामा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको के काम हुन्छ, के भूमिका हुन्छ, हामी के गर्दैछौँ भन्ने एउटा महत्त्वपूर्ण विषय हो।
हजुर
म अहिले संक्षेपमा यति मात्रै भन्छु, आयोगको मूल काम भनेको यी सबै विषयहरूमा आफ्ना
हजुर, बस, नजर लगाउने,
नजर लगाउने, आफ्ना अनुसन्धान अधिकारीहरू खटाउने, अनुसन्धान गर्ने, प्रतिवेदनहरू सरकारलाई दिने, के अरे सार्वजनिक गर्ने, सरकारलाई सिफारिस दिने, सरकारलाई चाहिँ सिफारिस दिने र विभिन्न सरकारी संयन्त्रहरूलाई यहाँ बोलाउने, त्यसमा कुराकानीहरू गर्ने।
बस, हजुर बस, हजुर हजुर, अच्छा।
हामीले केही महिना अगाडि काठमाडौँको वातावरण एकदम बिग्रियो, एकदम खाडलहरू भयो, अहिले फोहोर भयो भनेर वातावरणमा काम गर्ने मन्त्रालयका सबै सचिवहरू, सडकमा काम गर्ने सचिवहरू, खानेपानीका मान्छे, टेलिकम्युनिकेसनका मान्छे, पटक पटक मन्त्रालयका पदाधिकारीहरू यहाँ बोलाएर यसले जनताको
त्यो लालबाबु पनि हुनुहुन्थ्यो क्यारे होइन त्यो बेलामा मन्त्रीज्यू हजुर?
होइन मन्त्रीज्यू त
उहाँले एक वर्षमा यो मास्क मान्डुलाई काठमाडौँ बनाउँछु भन्नुभएको थियो, मास्क मान्डुलाई।
हो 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 वातावरण मन्त्री हुनुहुन्थ्यो, उहाँसँग एउटा सभा थियो मेरो, ठिक भन्नुभयो, हो यो तपाईँले हेर्नुभएको रहेछ।
हजुर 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 हजुर
लालबाबुजीले यो मास विहीन काठमाडौँ बनाउँछु भन्नुभयो, त्यसपछि उहाँको मन्त्रालय सर्यो है, अर्कै हुन्छ।
बस। हजुर हजुर, उहाँ सँगैमा हुनुहुन्छ। हजुर हजुर
यो निर्मला पन्थको विषयमा र यो विभिन्न इन्काउन्टर भनिएका घटना लगायतका विषयमा हामीले केही दिन अगाडि, 3 दिन अगाडि मान्य गृहमन्त्रीजीलाई यहीँ बोलाएका थियौँ, आयोगमै आग्रह गरेका थियौँ, उहाँ आउनुभएको थियो।
हजुर हजुर, अच्छा, हजुर
उहाँसँग बसेर निर्मलाका कुरा, यो रुल्स अफ ल, अदालतले छाडिदिने, प्रहरीले पक्डिने, आजभोलि छ नि प्रकाण्ड भन्ने,
हजुर। यो विप्लव चन्दको एकजना के उहाँलाई पनि उदयपुरमा हजुर अदालतले छाड्दै भनिराख्नु भएको छ, तर जहिले पनि समातेर पुलिसले समातिहाल्छ। यस्तो पनि हुन्छ हजुर, अदालतको अवज्ञा गर्न मिल्छ हजुर प्रहरी प्रशासनले?
यो नै अहिलेको अलिकति सोच्नुपर्ने कुरा भएको छ। हामीले मन्त्रीजीलाई भन्यौँ, तपाईँले ठ्याक्कै सोध्नुभयो, एक दिन पक्रियो, अदालतमा गयो, छाड्यो, फेरि पक्रियो, अदालतमा गयो, छाड्यो, 4 पटक भइसक्यो, अहिले पाँचौँ छ।
हजुर हजुर हजुर,
प्रमाण पुर्याउन नसक्नु यो प्रहरीको कमजोरी हो।
अच्छा, बस,
मैले अहिले यति भन्नु मिल्छ। त्यसैले नेपालको प्रहरीलाई अनुसन्धान चाहिँ बलियो अनुसन्धान गर्न
हजुर हजुर
चाहिँ आवश्यक छ। उहाँहरूले गर्ने अनुसन्धान प्रमाण पुग्नु पर्यो कि बलियो हुनु पर्यो।
हजुर,
अदालतले छाडिसकेपछि अदालतलाई सम्मान गर्नुपर्छ, फेरि पक्रिनु हुँदैन। मुद्दा लगाउनु छ भने एकैचोटि 25वटा लगाए भयो नि, घरिघरि लगाएर घरिघरि घुमाइरहनु यो अलिकति हामीलाई पनि लाजमर्दो भएको छ।
बस,
त्यसकारण हामीले गृहमन्त्रीजीलाई अस्ति भन्यौँ कि रुल्स अफ ल भन्छ कि यो कानुनको शासनमा उपहास भएको देखिया छ, यसले राम्रो गर्दैन, सरकारलाई शोभा दिँदैन।
हजुर,
अहिले त हाम्रो लोकतान्त्रिक सरकार हो, गणतान्त्रिक सरकार हो, जनताले बनाएको सरकार हो।
बस। जनताले बनाएको संविधानबाट बनेको सरकार छ। हजुर हजुर
यो सरकार त असाध्यै लिबरल हुनुपर्छ। सानातिना हुन्छ नि ठेस लाग्ने, बाटोमा हिँड्दा ढुङ्गाले यसो ठोक्छ नि कहिलेकाहीँ औँलामा, त्यस्तो चोट मात्रै लाग्यो भने पनि छोडिदिनुपर्छ।
हजुर हजुर हजुर, बस, सही कुरो हजुर, होइन हजुर
त्यो त खुकुरीको धार होइन नि, होइन, गोरी बम बारुद त होइन नि।
हजुर
त्यसैले मलाई लाग्छ मानवाधिकारको कुरा गर्दा राष्ट्रिय मानवाधिकार आयोगले नेपालका सबै विषयमा हामीले चासो दिएका छौँ, हामीले काम गरिराखेका छौँ।
हजुर, हजुर,
तर हाम्रो काम गराइ चाहिँ के हुँदो रहेछ भने हाम्रो बोल्ने काम हुन्छ, अर्को सिफारिस गर्ने काम हुन्छ।
बस बस।
यसलाई सिफारिस आयोग पनि भन्छन् कहिलेकाहीँ, त्यो चाहिँ हामीलाई सङ्कट भइरहेछ।
तपाईँहरूले सिफारिस गरिदिनुहुन्छ, त्यो सिफारिस यता सरकारले कार्यान्वयन गरेन भने जनताहरूले तपाईँलाई मानव अधिकारले केही गरेन, तपाईँहरूले त्यसलाई लगेर थुन्नुहोस् भनिदिनुहुन्छ अथवा त्यो मान्छेलाई थुनेकोलाई निकाल्नुहोस् भन्नुहुन्छ, प्रहरीले छोड्दैन भनेदेखि तपाईँहरूलाई नि फेरि सङ्कट हजुर। एकचोटि हजुर यो एउटा जोगिन्दर पानवालाको कुरो हजुर, हामी एकचोटि जेलमा जाने मौका पाएको थियो हजुर। त्यहाँ मान्छे जेलभित्र, अब हुन त जेलभित्र अपराध गरेर गएको हुन्छ, अदालतले दोषी ठहर्याएर गएको हुन्छ, तर धेरै मान्छेहरू आँखाबाट आँसु झारेर रोएर म निर्दोष व्यक्ति म फसेँ, म निर्दोष व्यक्ति फसेँ, म निर्दोष व्यक्तिलाई फसाइयो होइन भनेर कति रुनुहुन्छ। त्यस्ता निर्दोष व्यक्तिहरू उहाँहरूको आँकडा अनुसार हामी हजारौँ छौँ नेपालभरि। यस्तो निर्दोष व्यक्तिलाई फसाउने काम हुन्छ, यस्तोतिर चाहिँ मानवाधिकारको ध्यान जाँदैन हजुर।
जान्छ हजुर,
एउटा निर्दोष व्यक्ति फस्नु भनेको त डेन्जर होइन हजुर।
खराब हो। बडो राम्रो कुरा फेरि अर्को उठाउनु भयो, म यसलाई फेरि भन्छु। सौभाग्यले राष्ट्रिय मानवाधिकार आयोगमा यो कारागार र हिरासत हेर्ने सदस्य पनि मै हुँ।
हजुर हजुर,
यसलाई लाइन मिनिस्ट्री भनेको थियो, लाइन सदस्य हो।
अच्छा अच्छा, हजुर हजुर,
अब मैले नेपालमा अहिले 74वटा कारागार छ, जेल छ, कारागार भनिन्छ, 74वटा छ।
74वटा हजुर हजुर
यसको क्षमता भनेको त्यहाँ कति मान्छे राख्नुपर्छ भन्दा 8 देखि 10 हजार मान्छे बस्न सक्छन् त्यहाँ 74वटामा।
हजुर, यो 74वटामा, अच्छा अच्छा,
आज कति छ भनेर हेर्दा झन्डै 18,000 छ अहिले है।
हजुर, बाबा ठ्याक्कै डबल रहेछ हजुर।
अब अझ यो पछिल्लो केही हप्ता त मैले ल्याएको छैन डाटा, अघिल्लो महिनाको हो।
हजुर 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 हजुर
अब डबल छ। अब कुनै ठाउँमा टेबल पनि छ, कुनै ठाउँमा डबल छ।
हजुर, डबल छ
पहिला यहीँबाटै कुरो सुरु हुन्छ, बस्न मिल्ने भन्दा डबल मान्छे राख्न साथ त्यहाँ कति दुःख होला है।
हजुर, बस हेर्नुहोस् त
नेपालको 74वटामा करिब करिब भन्नुहोस् 60वटा 70वटा कारागार, मेरो पुरानो रेकर्डमा त 68 थियो, अब हेर्नुपर्छ।
हजुर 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 हजुर
68 70वटा कारागार मान्छे बस्न लायकै छैन।
हजुर, अरे बाप, ल हेर्नुहोस् त हजुर,
मान्छे त मानव हो, त्यो मानवले जे गरे पनि त्यसलाई कानुनले कारवाही गर्छ, तर मानवलाई फिजिकल्ली अप्ठ्यारोमा बस्नै नमिल्ने ठाउँमा बस्न दिनु हुँदैन।
मानव हो हजुर, बस
यो पनि आयोगले हेर्छ, हामीले भनिसकेका छौँ, दुई दुईपल्ट सिफारिस गरिसक्यौँ।
सरकारलाई भनिसक्नु भएछ। अच्छा हजुर
अर्को कुरा, अब म नेपालको सबै कारागार पुगेको छु, यो गजब छ।
हजुर, यो 74 कारागार पुग्नु भएछ हजुर
74। कारण के पर्यो?
2064 सालमा म नेपालको उच्च स्तरीय कारागार सुधार आयोगको सदस्य पनि थिएँ।
अच्छा
त्यो क्रममा मैले धेरै कारागार हेरेँ।
हजुर,
अहिलेसम्म म कम्तीमा पनि 3-4 पटक घटीमा कुनै कुनै कारागार त एक पटक, त्यो 3-4 पटक सबै कारागार गएको छु नेपालको।
न 3-4 पटक जानुभएछ। तपाईँहरूलाई भित्रै जान दिन्छ होइन हजुर?
अब हामी जहिले पनि जानु पाउँछौँ, हामी जानुपर्छ, हाम्रो काम हो त्यो।
तपाईँहरू त भित्रै। अच्छा हजुर हजुर
मलाई के लाग्छ भने म पनि कारागारमा जाँदाखेरि धेरै बन्दीहरू, हामी बन्दी भन्छौँ, पहिला कारागार जेल भन्थ्यो, अहिले कारागार भन्छ, यो सुधार हो, बन्दी भन्छौँ, त्यहाँ कैदी भन्छौँ, फैसला भइसकेको नभइसकेको दुई प्रकारको हुन्छ।
हजुर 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 हजुर
धेरै मान्छेहरू चाहिँ हामीलाई फसाइएको भनेर दुखित हुन्छन्।
हजुर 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 होइन त्यो रहेछ हजुर, हामीले पनि धेरै याद गरेँ हजुर।
त्यस्तो हो भने छ पनि फेरि जोगेन्द्रजी, त्यस्तो हो भने सरकारले यो अनुसन्धानको कुरा अहिले निर्मला पन्थले के देखायो भन्दाखेरि नेपालको अनुसन्धान त कहीँ न कहीँ कहिलेकाहीँ त अप्ठ्यारै रहेछ, गडबडै रहेछ भन्ने देखायो।
हजुर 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 देखायो हजुर
त्यस कारणले गर्दाखेरि म के आग्रह गर्छु अनुसन्धान गर्ने मान्छेलाई भने कानुनमा चाहिँ दुधको दुध पानीको पानी हुनुपर्छ है।
हजुर बस
अपराधीलाई अनुसन्धान गर, कारबाही गर,
अपराधीलाई उन्मुक्ति दिनु हुँदैन बस।
उन्मुक्ति नदेऊ, निरपराधीलाई फसाउन हुँदैन, पाइँदैन। अघि तपाईँले हनुमानजी, शिवजी, भोले बाबाको नाम लिनुभयो, यहाँ तपाईँलाई कारबाही भएन भने पनि फसाउने मान्छेलाई परमात्माले कारबाही गर्छ।
जय शम्भु हजुर। उपरमा त हुन्छ हजुर।
ल,
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
यो हजुर हामी यो कुरो सुन्छौँ, हिजो द्वन्द्वकालमा भएका नेताहरू अथवा सेनाकै मान्छेहरू विदेशतिर गयो भने मानवाधिकार हननको कारणले गर्दा अहिले पनि थुनिने सम्भावना छ, युरोप अमेरिकातिर अहिले पनि समात्ने डर छ भन्छन्, हो यस्तो अहिले पनि छ हजुर?
मलाई चाहिँ आज छ भन्ने लाग्दैन।
हिजो के कर्नल साहेबलाई बेलायतमा समात्ने भयो
हिजो केही भयो, यातनामा चाहिँ अन्तर्राष्ट्रिय जुरिस्डिक्सन भन्छ, यदि चाहिँ यातना सम्बन्धी काम भएको रहेछ र यातना पाउने मान्छेले प्रमाणसहित उजुरी गरेको रहेछ, त्यो उजुरीमा त्यो देशको चाहिँ प्रहरीले या अनुसन्धान अधिकारीले त्यसको विरुद्धमा अनुसन्धान गरे रहेछ भने यातनाको विषयमा चाहिँ समाउन सकिने प्रावधान हो।
हजुर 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 अच्छा
त्यस अन्तर्गत चाहिँ बेलायतमा भयो।
हजुर
तर मेरो बुझाइ के छ भने यसको एउटा प्रक्रियाहरू छन् होइन, त्यो प्रक्रियामा प्रवेश नगरिकन व्यक्तिलाई फटाफट समाउन त पाइँदैन।
हजुर हजुर।
अहिले नेपाली बाहिर जाँदैमा पक्रिन्छ भन्ने मलाई लाग्दैन।
जस्तै हजुर विदेशतिर विदेशको कानुनले त्यहाँ फाँसी दण्ड पनि दिएको छ धेरै देशमा हजुर, त्यहाँ मानव अधिकार हुन्छ कि हुँदैन हजुर?
अब म हुँदैन भने त अहिले जान्न होइन, तर तपाईँले फाँसीको कुरा उठाउनु भएको भए व्यक्तिलाई चाहिँ मानिसलाई चाहिँ जुनसुकै कानुन देखाएर भए पनि मार्न पाइँदैन भन्ने चाहिँ मेरो सिद्धान्त हो।
हजुर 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 अच्छा,
अब नेपालको अहिले संविधानमा पनि फाँसीको सजाय छैन।
फाँसीको सजाय त छैन हजुर? छैन हजुर।
व्यक्ति जन्मिन्छ नि यो संसारमा, त्यो जन्मिने अधिकार कानुनले या संविधानले या फाँसी गर्नेले दिया होइन।
हजुर हजुर बस
त्यसैले जन्मिन पनि मलाई उपरवालाले दिएको भए तपाईँको भाषामा उपरवालाले लैजान्छ मलाई, मर्ने अधिकार चाहिँ मलाई आफै हुनु पर्यो।
बस
तर बलात्कारको कुरा गरौँ अब अघिको कुरा, जघन्य अपराध गरेछ भने
हजुर हजुर। तर बलात्कारको कुरोमा त आवाज उठेछ हजुर, अहिले त फाँसी दिनुपर्छ
है एकदम त्यसमा के गरौँ भन्दाखेरि जघन्य अपराधमा अहिले छ कानुनी, अहिले हाम्रो फौजदारी अपराध संहितामा छ, जघन्य अपराधमा व्यक्तिलाई आजन्म कारावास दिने, उसको मृत्यु नै कारागारमा होस्, जेलमा होस्, ऊ जेलमै मर्छ।
हजुर हजुर। अच्छा, कारावासमा हुन्छ यो कानुन बनिसक्यो हजुर?
बलात्कार पछि हत्यामा आजन्म कारावास भनेको छ अहिले हाम्रो कानुनले।
हजुर। अरे बाबु, यो त बडा राम्रो गर्वको कुरो हजुर, खुसीको कुरो सुन्न पाइयो हजुर यो।
त्यसकारण यसमा हामी टिकौँ।
हजुर
मृत्युदण्ड मृत्युदण्ड भनेर जुन कुरा गरेका छौँ, म साथीहरूलाई सोध्न चाहन्छु, त्यो एकदम वेगमा हो, यो एकदम यो सहन नसकेर हो, अपराध ठुल्ठुलो देखेर हो, सही हो।
हजुर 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 हजुर
तर मृत्युदण्ड दिएको देशमा पनि बलात्कार बढेकै छ, घटेको छैन, बढेको छ।
हजुर बढेको छ हजुर। एउटा कुरो हजुर मान्यजी, हामीलाई एउटा दुःख लाग्यो हजुर, जस्तै कञ्चनपुर घटनामा त्यत्रो निर्मला पन्त घटना घट्यो, यत्रो नेपाल अधिराज्य अन्तर्राष्ट्रियलाई समेत थाहा भएको छ यो कुरो अहिले होइन, यहाँ यत्रो अपराध भयो, अपराधी पत्ता लागेको छैन। तर अस्ति हिजो अस्ति एउटा हामी पत्रिका पढेका थियौँ, त्यो घटनापछि 8वटा अरू बलात्कार घटना भइसकेछ हजुर त्यहाँ कञ्चनपुरमा हजुर, ती महेन्द्रनगरमा।
हो, महेन्द्रनगर र धनगढी गरेर 12वटा भएको छ
8-12 ठाउँमा ल हेर्नुहोस् त हजुर। अनि यो अहिले बलात्कारको घटना त सुन्छु, हिजो भर्खर पनि हेर्नु सामूहिक बलात्कार भयो भनेर काठमाडौँमा हजुर, कहिले पूर्वतिर बलात्कार भयो।
काठमाडौँमा। काठमाडौँ
यो बलात्कारको घटना किन झन् बढिरहेछ त हजुर? यो त बलात्कारीहरूलाई चाहिँ सजाय दिनुपर्छ, फाँसी दिनुपर्छ, आजीवन कारावास दिनुपर्छ भनेर आवाज उठिरहेको बेलामा झन् यो अपराध बढ्नुको कारण चाहिँ के हो हजुर? यो
असाध्यै राम्रो कुरा गर्नुभयो फेरि यो प्रश्न। अहिले सारा नेपालीको यही प्रश्न छ, यो किन बढिरहेछ?
हजुर बडा अचम्म लाग्यो हजुर कि हिजो थियो र आज पत्र पत्रिकामा मिडियामा आएर थाहा भएको होला, यो हिजोदेखि नै थियो किन हजुर यो?
एक, अब हामी एक्ज्याक्टली मेरो यसमा 10-12वटा क्विक भन्छ नि, फटाफट धारणा छ।
हजुर जब चिनी प्रश्न तब चिनी उत्तर भने हजुर हजुर
बस बस। एक, हामीले यो बलात्कारको घटना र हत्या बढेकोमा मनोविज्ञानकर्ता, सामाजिक विज्ञकर्ताहरू, डाक्टरहरू, प्रशासकहरू, अपराध अनुसन्धानका विज्ञहरू बसेर सरकारले अथवा हामी सबैले एउटा टिम बनाएर 5-7 जनाको तुरुन्त रिसर्च गरेर यसलाई सार्वजनिक गर्नुपर्छ।
हजुर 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 बस
एक कारण छ त्यसको। दुई, यो किन बढ्यो भन्दाखेरि पहिलो कुरा त अपराध देशमा बढ्न थाल्यो।
हजुर
हरेक देशमा अपराध बढ्ने भनेको कानुन कमजोर भएपछि अपराध बढ्छ।
हजुर बस बडा राम्रो कुरो, बस बलियो हुनु पर्यो, बलियो हुनु पर्यो
त्यसकारण कानुन बलियो ढङ्गले प्रयोग हुनु पर्यो।
बस।
बलियो छ कानुन अहिले। अहिले आएको फौजदारी अपराध संहिता त बलियो छ।
हजुर हजुर
निर्मला पन्थको हत्यामा त्यो अपराधीलाई नमरुन्जेलसम्म कारावासमा राख्न सकिन्छ, त्यस्तो बलियो छ कानुन, तर प्रयोग छैन।
हजुर त्यस्तो बलियो छ, त्यसलाई कार्यान्वयन गर्नु पर्यो होइन हजुर, कार्यान्वयन गर्नु पर्यो हजुर, बस सही बात हो हजुर हजुर हजुर
कार्यान्वयन गर, बस एउटा कुरो त्यो हो। दोस्रो, अपराधीको मनमा अपराध गरेपछि मलाई मेरो दाई भाइ काका मामा मन्त्री प्रधानमन्त्री छ, मलाई छोड्छन्, मेरो पार्टी छ भनेर त्यो चाहिँ हट्नु पर्यो।
हजुर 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 बस बस।
यहाँ जुन दण्डहीनता भन्छ यसलाई,
कञ्चनपुरमा त्यही सुन्छु हजुर, ठुलो ठुलो मान्छेको छोरा भतिजहरू संलग्न छ हजुर भन्छ हजुर
हो एकदम त्यही त मैले भन्दैछु, दण्डहीनता भन्ने कुरा शून्यमा गएर जोसुकै होस्,
हजुर बस।
मन्त्रीले चाहिँ गल्ती गर्छ भने मन्त्रीलाई पनि कारवाही हुन्छ, त्यो फिलिङ आउनु पर्यो।
हजुर साउदी अरबमा राजकुमारलाई गोली चलाउनु भयो त्यहाँको राज्यले हजुर, उहाँले गल्ती गरेपछि हजुर मारिदिनु भयो हजुर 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 हजुर
तेस्रो, राजकुमारले कारवाही गर्यो हो। तेस्रोमा जाउँ, मार्नेको पक्षमा म छैन, तेस्रोमा जाउँ। हाम्रो समाजमा एकाएक धेरै चेन्ज आएको छ।
हजुर
जोगेन्द्रजी, तपाईँको पान पनि कति मिठो, के के हाल्नुभयो मसला, चेन्ज आयो।
हजुर हजुर नेपाली स्वदेशी मसला हजुर, जय पाथिभरा माता हजुर, माको आशीर्वाद, जय भगवान गुरु गोरखनाथ हजुर हजुर हजुर
यस्तै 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 समाज चेन्ज भएको छ अहिले। राजनीतिक पद्धति यो 10-15 वर्षमा एकदम तपाईँको ज्वारा भाटा उठेर आएको जस्तो गरी आएको छ परिवर्तन।
हजुर परिवर्तन
समाज त्यसै गरी परिवर्तन भइरहेछ।
हजुर
जनताका जीवन स्तर, मेटेरियल भन्छ नि, मोबाइल सोबाइल, IT साइटी, फेसबुक, सारा ड्राम ड्राम गाउँ गाउँमा पुगेको छ।
हजुर हजुर
यसको अर्थ के हो भने तपाईँको जुन परिवर्तन भएको छ त्यो परिवर्तन सँगसँगै तपाईँले प्रत्येक परिवारले, पहिला घरले, स्कुलले, समाजले, देशले आफ्ना युवा युवतीहरूलाई सिकाउन थाल्नु पर्यो, यो गर्ने यो नगर्ने, शिक्षा, जनचेतना, यहाँ जाने यहाँ नजाने, यसलाई भेट्ने यसलाई नभेट्ने, यो कुरा सिक्ने यो कुरा नसिक्ने, कसले दिएको खानेकुरा नखाने, हुनसक्छ खानेकुरा हालेर लट्ठ्याउने हुन थाल्ला।
हजुर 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 शिक्षा जनचेतना हजुर, जनचेतना हजुर, बडा राम्रो कुरो हजुर, बस हजुर
हरेक चेतना व्यापक बाबुआमादेखि लिएर सरकारदेखि लिएर तपाईँ जोगेन्द्रजीले पान खुवाउने बेलामा पनि सिकाउनु पर्यो।
सही बात, सही बात हजुर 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 बस सिकाउनु पर्यो बस हजुर हजुर हजुर
तेस्रो कुरा। चौथो कुरा, जे पनि जुनसुकै बेलामा जे पनि हेर्न जे पनि गर्न पाइँदैन।
हजुर हजुर हजुर
अमेरिकामा पनि 18 वर्ष मुनिको छोराछोरीको पासवर्ड बाबुआमाले राख्छ, मुनिको 18 वर्ष भइसकेपछि उसको पासवर्ड उसले लिन्छ, नत्र बाबुआमाले चेन्ज गरिदिन्छ, रोकिदिन्छ।
हजुर 18 वर्ष मुनिको हजुर
कुन बेला फेसबुक चलाउने, कुन बेला मेलमा बस्ने, IT चलाउने, मेल फिल्ममा जाने, मेल चलाएपछि बाबुआमाले हेर्छ के के चलायो।
बस मेलमा बस्ने, कुन बेला फिल्म हेर्न जाने बस बस
यहाँ के छ, 6-7 वर्षबाटै फ्री छ अहिले।
5-7 वर्षको हजुर मान्छेहरूको फेसबुक छ हजुर, बच्चाहरूको हजुर
हो, त्यसकारण हामीले परिवारलाई अब के भन्नु पर्यो भने यो बारेमा पनि सबैले अब सोच्न थाला।
हजुर हजुर सोच्न थाल, बडा राम्रो
अर्को कुरा, समाजमा अनगिन्ती खाद्य वस्तु आयो अहिले, के खाने के नखाने दुनियाँ कुराहरू आयो।
हजुर बस हजुर
यो हार्मोन भन्छ, शरीरको चाहिँ यो हार्मोनहरूको वृद्धि धेरै प्रकारले हुन थाल्यो, त्यहाँ पनि हामीले हेर्न थाल्नु पर्यो।
हजुर हजुर
अर्को कुरा चाहिँ जुन संस्कार भन्छ नि, त्यो योगबाट हो कि ध्यानबाट हो कि सिकाएर संस्कार दिन थाल्नु पर्यो। संस्कार, जय शम्भु, संस्कार दिन थाल्नु पर्यो।
बस संस्कार दिन थाल्नु पर्यो। यी चिज भयो भने
यी चिज भयो भने कमी आउँछ, कमी।
एउटा कुरो हजुर मान्यजी, एगो अहाँके हम जाएके टाइममे एगो हम सबके तराई के बहुत समस्या के बारे में एगो पूछे छी, ई दहेज के प्रथा में मानव अधिकार के आँख जते कि न जते हजुर?
ओ यो पनि बहुत बढिया प्रश्न,
हम सब तराई के सर्लाही, रौतहट, धनुषा, महोत्तरी, सिराहा, एमे बड़ा बारा पोसा में बड़ा समस्या है हजुर।
यो बढिया प्रश्न करली अहाँ।
जी
हमरा के बुझाइ छै कि अखिन तक अपने देश में, अपने मधेश में ये दहेज प्रथा छै।
जी जी बहुत छै हजुर, बहुत छै हजुर।
ताहि दुआरे अखिन अब माने एकटा कानुन त अपने राज्यमे छै कि एक एक नहीं हेतै, नहीं करू, त लोक कर रहल छी, ई भऽ गेलै प्रथा।
हाँ जी बस बस जी
ताहि दुआरे हमरा बुझाइ छै कि अहाँके काम, हमराके काम, सबके काम।
जी हजुर
अखिन हमरा सबके स्थानीय तह गाउँ नगरमे चुनाव भऽ गेलै, तऽ अपने जितना जनप्रतिनिधि छै निर्वाचित, तऽ वो सब माने गाममे जाऊ, परिवारमे जाऊ, एकटा कार्यक्रम करू।
चुनाव भए गेलै बस। जी बस
बुझाइ छै कि माने ये दहेज प्रथा बढिया नहि छै, एकराके रोक, हाँ रोका, तऽ कार्यक्रम करू।
बस बस एक रोका बस बस जी
हमरा के बुझाइ छै कि माने तनी मनी कार्यक्रम आगे बढाऊ आ जते कानून थे ओकरा के प्रयोग करू।
ई सबै शिक्षा के कमी छै जैसे लगै छै हमर। जी हजुर, शिक्षा के कमी, चेतना के कमी। देखू तऽ घर में दू चार गो बेटी हो जेतै तऽ उ गरीब हो जेतै। देखू तीन गो चार गो बेटी के शादी कर देतै उ इतना गरीब होतै। ऐसे डीजे चाहिए यहाँ के पहला, दोसर चाहिए नेपाली प्लेट के मोटरसाइकिल चाहिए कि इंडियन प्लेट के मोटरसाइकिल, 4 लाख आइसी चाहिए 5 लाख आइसी। हमर लगै छै अभिये हजुर एगो साधारण एगो लड़की के, एगो बेटी के, एगो भतीजिनी के बिहे करला 15-20 लाख लगै छै। देखू त
अहिले हाम्रो यो सामाजिक सुधार ऐन भन्ने छ नेपालमा,
हजुर, यो नयाँ कानुन बनिएको छ यसको लागि हजुर।
होइन पुरानै कानुन तगडा छ।
अच्छा,
सामाजिक सुधार ऐनमा कतिजना जन्ती जाने, भोज खुवाउने भन्ने पनि व्यवस्था छ। कानुन छ, प्रयोग छैन।
प्रयोग छैन बस। धन्यवाद हजुर, आज हजुरसँग आएर हजुरको एउटा बेस्ट समय लिएर, मान्यजीको बेस्ट समय लिएर यो जोगिन्दर पानवालाले दुई चारवटा हजुर धेरै कुराहरू मानव अधिकारको बारेमा धेरै कुराहरू बुझ्ने एउटा शिक्षाको रूपमा, चेतनाको रूपमा लिने सौभाग्य पाए हजुर। हजुरलाई मेरो कोटी कोटी नमन हजुर, एकचोटि हजुरलाई नमन गर्छु हजुर।
ल खुसी लाग्यो।
जय भगवान, जय भगवान हजुर, जय भगवान हजुर, जय होस्।
जय भयो।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले।